डियर जिन्दगी, सबै कुरा सोचेको जस्तो भए पनि जिन्दगी जिउनु कहाँ मजा आउँथ्यो होला र। सबै समस्याको हल एकै तालमा आयो भने पनि समस्याको मूल्य कहाँ हुन्थ्यो होला र। हिजो अस्ति जस्तो लाग्छ 18 वर्षको यो गाडीमा चढेको, हेर्दा हेर्दै समयले डाँडा काटेको। बाल्यकालमा एक्लै हुँदा रुने, अब जति उमेर बढ्दै गयो त्यति एक्लोपन रुचाउँदो रहेछ। रुमभित्र कानमा हेडफोन लगाएर एकान्तमा गीतको एउटा एउटा शब्दमा हराउँदै ढोकामा do not डिस्टर्बको बोर्ड लाउँदै बस्न मन लाग्दो रहेछ। सोच्छु यो उमेर पो यस्तो हो कि, यो उमेरमा पो केही गर्न नसकेको हो कि। भविष्यको चिन्ता छ नि, आफ्नो भन्दा बढी आफ्नो आमा बुबाको। त्यो ब्ल्याक एन्ड व्हाइट संसारलाई कलरफुल संसारमा परिवर्तन गर्ने। कता कता मनमा चिसो चिसो हावा जिम्मेवारीको आइरहेको देख्दा, काँधमा जिम्मेवारीको भारी बोकिरहेको महसुस गर्दा, यो ओठले मुस्काउँदै स्वागत गरिरहेको देख्दा अचम्म लाग्छ यो जिन्दगी सम्झँदा। डिप्रेसनको साथमा एन्जाइटी र लोनलिनेस, फ्यामिली प्रब्लमको साथमा पैसा रुपियाँ र आफन्तको मतभेद। सबैजनालाई आफ्नो आफ्नै चिन्ता हुन्छ, कसैलाई मायाको त कसैलाई पैसाको। मरुभूमिमा पानीको अनिकाल भए जस्तो यो खल्तीमा रुपियाँ पैसाको अनिकाल हुन्छ। कसैलाई चाहिँ प्रशस्त पैसा रुपियाँ भएर मायाको कमी हुँदो रहेछ। त्यो समय आउँदो रहेछ जब आफैसँग मित्रताको बन्धनमा बाँधिँदो रहेछ। जिन्दगीमा सबैलाई आफ्नो आफ्नो समस्या हुन्छ। आफू कसरी जिउने र कसरी त्यो समस्यालाई डिल गर्ने त्यो आफैसँग हुन्छ। सुख मात्र होइन, दुःख पनि चाहिँदो रहेछ यो जिन्दगीमा। प्रशस्तमा मात्रै होइन, अनिकालमा कसरी जिउन पनि सिक्नु पर्ने रहेछ। त्यसैले त जिन्दगीले धेरै कुरा सिकाउँछ, कसैलाई ढिलो त कसैलाई छिटो। समय सबैको आउनेछ,